सङ्घीय संसदमा पेश गरिएको नीति तथा कार्यक्रम हेर्दा सरकारको प्राथमिकता आगामी वर्षको लागि के हो भन्ने बारेमा अनेर रहेको देखिन्छ। 63 पृष्ठ र 276 बुन्दामा सिमेटिएको सरकारको नीति तथा कार्यक्रममा प्राथमिकता विहीन हुनु आश्चर्यको विषय हो। सिङ्गो विश्व नै कोभिड-19 महामारीसँग युद्धरत रहेको बेला प्रस्तुत भएको नीति र कार्यक्रममा प्राथमिकतामै अल्मलिनु विडम्बना हो। मुलुक विगतको जस्तो सामान्य अवस्था छैन। असामान्य परिवेशमा राज्यको प्राथमिकता कोभिड-19ले सिर्जित गरेको चुनौतीको सामना गर्ने स्वास्थ्य क्षेत्रको विकासमा केन्द्रित हुनु पर्थ्यो, तर सरकार लोकप्रिय बन्ने नाममा सानातिना आयोजना र मुद्दालाई समेत नीति र कार्यक्रममा समेट्न खोज्दा मुख्य एजेन्डा ओझेलमा परेको छ। अहिले विश्वलाई जस्तै नेपाललाई पनि मानवीय, स्वास्थ्य र अर्थतन्त्र तीन किसिमका सङ्कटहरू जटिल अवस्थामा छन्। यी तीन सङ्कटलाई समाधान गर्ने किसिमको नीति र कार्यक्रम आउनु पर्थ्यो, तर झन्डै 2/3 नजिक रहेको थाई सरकारले अल्पमतको सरकारले जस्तो सत्ता टिकाउने नाममा खुद्रे योजनाहरू नीति र कार्यक्रममा समावेश गर्दा जनता निराश भएका छन्। खारिएका कालिजो गढले निकै मेहनतका साथ तयार पारेको आत्मप्रशंसाको पुलिन्दाको रूपमा नीति र कार्यक्रमलाई लिन सकिन्छ। दर्जनभन्दा बढी कर्णप्रिय नारालाई सिमेटेर ल्याइएको उक्त महत्वाकांक्षी कार्यक्रम कार्यान्वयन गर्ने कुरामा ठोस प्रतिबद्धता नआउनु, छरपष्ट योजना तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्नका लागि आर्थिक स्रोतको पहिचान गर्न नसक्नुले सरकारले नीति तथा कार्यक्रम कर्मकाण्डी हिसाबले मात्रै प्रस्तुत गरेको देखिन्छ। त्यति लामो दस्तावेजमा सरकारले कोभिड-19ले सिर्जित गरेको यावत समस्याहरूलाई भुलेर सामान्य किसिमले प्रस्तुत हुनु गैर जिम्मेवारीको पराकाष्ठा हो। सभामुख महोदय, लोकप्रिय कार्यक्रम ल्याउन सरकारले अहिले छुट छैन। अहिले स्वदेश र विदेशमा लाखौं नेपालीले रोजगारी गुमाएका छन्, अझै थुप्रैले रोजगारी गुमाउने अवस्थामा छ। यसभन्दा अघि पनि लाखौं युवा बेरोजगारको व्यवस्थापन गर्न नसकेको यो सरकारले अब सिर्जित हुने लाखौं बेरोजगार युवाहरूलाई रोजगारी दिने किसिमको ठोस रणनीति अघि सारेको देखिँदैन।
सरकार संवेदनशील भएर गइराखेको छैन। कुरा राख्नुहुन्छ र जुन संवेदनशीलता हुनुपर्ने त्यो संवेदनशीलतालाई बिर्सनुहुन्छ। कोभिड-19लाई उहाँहरूले एकदम न्यूनीकरण गर्नको लागि चैत्र 11 देखि नै लकडाउन त गर्नुभयो, तर वर्ल्ड ब्याङ्कले अथवा उहाँहरूको स्तर के छ राष्ट्रको अति उच्च जोखिमबाट उच्च जोखिममा ल्याउने बित्तिकै उहाँहरू बिर्सिहाल्नुभयो। उहाँहरू बुझ्नुभयो कि अब मेरो चाहिँ नेपालमा चाहिँ कोरोनाको सङ्क्रमण चाहिँ यस्तै रहिरहन्छ। अनि दावी गर्नुभयो उहाँहरू ताल ठोकेर कि हाम्रो यहाँ अहिलेसम्म मृत्युवरण भएको छैन। अहिले के परिस्थिति गइराखेको छ र जुन किसिमको मृत्युवरण भएको छ त्यसले के दर्शाउँछ कि निश्चय पनि जुन तयारी कोभिड-19को हुनुपर्ने थियो, गर्नुपर्ने थियो सरकारले, त्यो तयारी त्यो अनुरूपमा गर्न सकेन। त्यसको नतिजा आज मुलुकलाई भोग्नु परिराखेको छ। हामी विश्वस्त थियौँ मित्र राष्ट्रमा, हामी कुरा गरिसकेका छौँ कि तपाईँको यहाँ काम गरिराखेका हाम्रा कामदारहरूलाई तपाईँ नै आप उतैतिरको चाहिँ क्वारेन्टाइनमा राखेर उसको चाहिँ निराकरण गर्नुहोस् र हाम्रो मुलुकमा भएको भारतीय साथीहरूलाई नेपालले नै तपाईँको क्वारेन्टाइनमा राखेर उसलाई चाहिँ हामी राख्छौँ भनेर भन्नुभएको थियो। तर के भयो त? किन यस्तो भयो? कहाँ तारतम्य बिग्रियो? अरूमा भर पर्नु हुँदैन यसरी। यस्तो बेलामा हरेक व्यक्ति जब चाहिँ आन्धी आउँछ आफ्नो घरतिर भाग्छ, त्यो अरूको घरतिर जाँदैन। त्यही बेला अहिले आएको छ कोभिड-19को महामारी कायम छ, अनि त्यहाँ पनि महामारी छ, सबै ठाउँमा विश्वमै महामारी भएको बेलामा सबैले आफ्नो आफ्नो घर फर्कन चाहन्छ, उनीहरू घर फर्कनको लागि तयार छन् र भारतमा लकडाउन भएको कारणले गर्दाखेरि तत्कालीन अवस्थामा उनीहरूले फर्कन सकेन, तर अब त्यहाँ लकडाउन बिस्तारै बिस्तारै हल्को भइराखेको छ र उनीहरू सबै ट्रेनबाट चढेर अथवा पैदल उनीहरू सबै बोर्डरमा आइसकेका छन्। अब या त तपाईँ व्यवस्थित तरिकाले त्यहाँ उहाँहरूलाई प्रवेश गरेर आउनुहोस् वा कि लुकीछिपी आउनुपर्ने अवस्था आउँछ। यदि उहाँले लुकीछिपी आउनुहुन्छ भने तपाईँलाई झन् मार्का पर्छ। त्यसैले त्योभन्दा बेहतर के छ भने सरकार अहिले पनि सचेत होस् र उहाँलाई क्वारेन्टाइनको व्यवस्था गरेर, आइसोलेसनको व्यवस्था गरेर, जाँचको फराकिलो व्यवस्था गरेर उहाँहरूलाई भित्र्याउन चाहिँ उहाँहरूले स्वागत साथ भित्राउन चाहिँ प्रयास गरियोस्।
खुदा पहाड निक्ला चुहा जस्तै देखियो यो नीति तथा कार्यक्रम। सम्माननीय सभामुख महोदय, किसानले के पायो? न किसानले मल पाएको छ, न किसानले बिउ पाएको छ र तराईको अधिकांश भूमि खेत बाँझो रहन्छ। किसानले न बिउ नपाउँदा र सिँचाइको सुविधा नपाउँदा सरकार मौन देखिएको छ। यति मात्रै होइन सभामुख महोदय, किसानले बिउ पाउनुभन्दा अगाडि र नपाउँदा पनि सरकार कानमा तेल हालेर सुतेको छ। सभामुख महोदय, किसानले र अहिले जनतालाई पानी जहाज र रेल चाहिँदैन, जनतालाई अहिले काँस र कपास र घाँस चाहिएको छ। सभामुख महोदय, अहिले जुन प्रधानमन्त्रीज्यूले भन्नुभएको छ के अरे मैले भ्रष्टाचारी गर्दिनँ र भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ। सभामुख महोदय, तर त्यही नेपाल प्रधानमन्त्रीको नेपाल सरकारको मन्त्रीज्यूहरू भ्रष्ट देखिन्छ, न प्रधानमन्त्रीज्यूले नै भ्रष्टाचारी गर्नलाई भनेको छ कि सभामुख महोदय। र अहिले जुन यो कोभिड-19ले स्वास्थ्य सम्बन्धी पनि राम्रो नीति तथा कार्यक्रममा आएन। स्वास्थ्य सम्बन्धीमा हिजो भर्खरै एउटा जनता मरेको छ र एउटा भर्खर अस्ति सुत्केरी महिला मरेको छ, त सरकार मौन देखिएको छ। सभामुख महोदय, किन जो जनता भारतबाट होस् र विदेशबाट होस् नेपाल आउन चाहने जनतालाई किन सरकार र अहिले क्वारेन्टाइन नबनाएर र ल्याउन सकेको छैन? र ल्याउन नसक्दा सरकारको कमी कमजोरी अपनाउनु धेरै नै ठुलो छ। र सरकारले भन्नुहुन्छ अहिले यो नीति तथा कार्यक्रममा सरकारले भन्नुहुन्छ यो तथा नीति तथा कार्यक्रममा सरकारले भन्नुहुन्छ कृषिमा नै जोड देऊ, कृषिलाई के अरे उत्थान गर। तर सरकारले किन अहिले सम्म चुप लागेर बसिरहेछ सभामुख महोदय? तर अहिले जुन अस्ति भर्खरै नीति तथा कार्यक्रममा देखियो के अरे महिला उत्थान कार्यक्रम, कुन चाहिँ महिलाको अहिले उत्थान भएको छ, कुन चाहिँ महिलाले रोजगारी पाएको छ? र अहिले यो सरकारले लकडाउन मात्रै थपिँदा थपिँदा यतिसम्म आएको छ। लकडाउन थपेर मात्रै हुँदैन र जनताको माग र भावना अनुसार बुझ्नुपर्छ सभामुख महोदय। र अहिले किन अहिलेसम्म सरकार निरीह भएर बसिरहेको छ? यति मात्र होइन सभामुख महोदय, जुन जनताले आज भोट दिएर पठाएको छ त्यो कुम्भकर्ण हो। कुम्भकर्ण त 6 महिनामा पनि बिउजिन्छ, तर यो सरकार 6 महिना पनि बिउजिने सुतिरहेको अवस्था देखियो।
मान्यजी, समय सकियो।